हाम्रो नेपालको पहिचान थियो धार्मिक सद्भाव, सहिष्णुता, शान्तिको, नयाँ पुस्तामा हामी सायद पुर्याउनमा अलिकति कमजोरी भएछ हामीबाट। त्यो हामी धर्मगुरुहरूले स्वीकार्नुपर्छ, सच्याउनुपर्छ। दोस्रो कुरा जुन हाम्रो नेपालको यो जुन मिडिया छ नि, धेरै राम्रो छ, म एकदम आदर गर्छु, तर सोसल मिडिया भनेको अति नै खतरा छ। त त्यसले के गरेको छ, आजको टिनएजरहरूको हात हातमा मोबाइल छ, विदेश र चारैतिरको प्रभाव चाहिँ परिराखेको हुन्छ। त्यहाँ हाम्रो स्कुलिङ नपुगेर टिनएजरको बिचमा जुन हाम्रो वरासत थियो नि, त्यो हुबहु जान सकेको छैन। यो पनि एउटा ठुलो कारण हामी देखिरहेका छौँ। यसमा म के भन्छु कि हजुरहरूलाई धन्यवाद दिँदै अझै हजुरहरूको तर्फबाट हाम्रो कुराहरूलाई पनि पुर्याइदिन, हजुरहरूले पनि जुन राष्ट्रको लागि अहिलेसम्म खेल्दै आएको भूमिका उसलाई अलिकति अझै राम्रो गरिदिन चाहिँ अगाडि आएर चाहिँ भूमिका खेलिदिनुहोस्। र हामीले जुन कमजोरी गरेका छौँ हामी पनि सुधार्छौँ र समाजमा गएर चाहिँ जुन पहिलेको स्थिति थियो नि त्यसलाई फर्काउने हामी पनि कोसिस गर्छौँ। र सरकारले जुन जहाँ जहाँ चुक गरेको छ, हामीले अहिले हाम्रो रासोपाका अध्यक्षसँग एकदम लामो कुरा गरेँ, धेरै टाइम उहाँले दिनुभयो हामीलाई, र उहाँले पनि कहाँ कहाँ सरकारबाट चुक भएको छ त्यो पनि हामीले उहाँलाई चाहिँ भन्यौँ, उहाँले स्वीकार्नु पनि भयो, सच्याउने पनि भन्नुभयो। अब यदि चारैतिरबाट सम्पूर्ण तर्फबाट हामीले कोसिस गर्यौँ भने चाँडै यो चाहिँ समाधान हुन्छ। तर यो धेरै दुःखद कुरा हो, जे भएको छ, जे भइरहेको छ त्यो हाम्रो नहुनुपर्ने हो। हाम्रो धर्म भनेको मानवता जोगाउनको लागि हो, धर्म भनेको राष्ट्र जोगाउनको लागि हो, धर्म भनेको सबैको हितको लागि हो। त्यसैले हामी धार्मिक अगुवाहरूले यो जिम्मेवारीलाई गहिरोदेखि वहन गरेर अलि आफूले जहाँ कमी गरेका छौँ त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ। अब अहिले धेरै कुरा चाहिँ धार्मिक गुरुहरूको मुखबाट नभन्दा बढी सायद, किन हामी शान्तिको मेसेज दिनको उसमा छौँ। अब उहाँले केही कुरा समयभन्दा पहिले आउँदा पनि सायद त्यति राम्रो नहोला। मैले यति भनेको विश्वास गर्नुहोस् कि उहाँले स्वीकार्नु भएछ र उहाँ उदारवाद यो कुरामा एकदम ऊ हुनुहुन्छ, जहाँ चुक हुन्छ उहाँले भन्नुहुन्छ र स्वीकार्नु भएछ। त्यसैले देशको अगाडिको भलोको लागि धेरै कुरा नबोल्न लगाउँदा राम्रो हुन्छ भन्ने म अनुरोध गरेँ।
देखि जे हो, उहाँले केही कुरा राज्यतर्फबाट नगरिनुपर्ने काम वा नहुनुपर्ने काम भयो भन्ने कुराको स्वीकार चाहिँ।
हजुर, यो ठिक हो।